हेलो एभ्रिवान, नमस्ते, स्वागत छ 6 PM YouTube च्यानलमा। गुड मर्निङ सबैजनालाई। आज चाहिँ मैले बिहानैबाट भिडियो स्टार्ट गर्दैछु। मलाई चाहिँ सन्चो छैन, म चाहिँ राम्रोसँग बोल्न पनि सकेको छैन, घाँटी दुखेर। घाँटी मात्र दुख्ने होइन, अनि खोकी पनि लाग्ने, ज्वरो पनि आइरहेछ। मलाई चाहिँ एकदमै एकदमै गाह्रो भइरहेछ, न औषधि खान मिल्ने होइन, बोल्न पनि सकेको छैन। मलाई चाहिँ हिजोदेखि नै गाह्रो भइरहेको थियो। यस्तो बेलामा चाहिँ बिरामी भएपछि न औषधि खान मिल्छ होइन, कस्तो गाह्रो है, कस्तो गाह्रो। मलाई त यो प्रेग्नेन्सी जोड्ने कहिले चाहिँ पार गर्ला जस्तो भइसक्यो। अझै 3 महिना बाँकी छ, अझै 3 महिना। अनि मलाई यस्तो गाह्रो भएको थियो कि होइन, यस्तो गाह्रो, राति पनि यस्तो होइन, खोक्दा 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 पेटै दुखेर कस्तो गाह्रो भएको थियो होइन। अनि पुरै टाउकोहरू दुखेर यस्तो गाह्रो भएको थियो। अनि बेलुका मेरो बुढा अफिसबाट आउनुभयो, अनि त्यसपछि अनि मेरो बुढालाई पनि सन्चो छैन, उहाँलाई पनि यो खोइ यो सरुवा रोग हो कि के हो, यो भाइरस हो कि के हो होइन, उहाँलाई पनि रातिदेखि त खोकी लाग्ने, ज्वरो आउने, यताउति भइरहेको थियो। तर पनि उहाँ चाहिँ बिहान उठेर मेरो लागि भए पनि त्यस्तो ज्वरो आएको मान्छे पनि उठेर मलाई अब खाजा बनाउन जानुभएको छ। कहिले कहिले यस्तो लाग्छ कि भगवान्ले पनि हामीलाई मात्रै दुःख दिनुहुन्छ कि जस्तो लाग्छ कि मलाई त होइन। के न के त भइरहेको छ कि, 2 दिन राम्रो भयो भने फेरि 2 दिनमै के भइरहेको हुन्छ होइन। 2 दिन राम्रोसँग यताउति भयो भने 2 दिनमै फेरि थलो परिहाल्छ, कहिले के कहिले के कहिले के भइरहेछ है, के भयो। खोकी यस्तो खोकी, यस्तो डेन्जर खोकी लागेको छ कि। अनि यस्तो बेलामा चाहिँ फेरि होइन अब हुन्छ नि, साथमा चाहिँ कोही भइदियोस् जस्तो हुन्छ होइन, अब एक्लै हुन्छ। अनि यस्तो बेलामा चाहिँ फेरि होइन यस्तो कस्तो मन दुख्दो रहेछ है, के के कुराहरू त्यत्तिकै हुन्छ नि, त्यो बोल्नै सकेको छैन। अनि यत्तिकै मन दुख्दो रहेछ होइन, केही कसैले केही नभने पनि होइन। बुढाबुढी बिरामी भएर यस्तो छ। कति रहेछ?
छ 98.7 छ त मेरो पनि।
सेम अघि जति नै के बिग्रियो?
किन मिलेन क्या अहिले?
तर जिरोमा गरे हो,
छिटोमा गरेको तिम्रो देखाएको
पहिले देखाएको जति नै देखाएको हो,
अँ।
भएन जस्तो जस्तो।
बुढीको हालत, बुढाबुढी नै बिरामी भएपछि कसलाई के भनौँ होइन। यस्तो छ अवस्था। यो भाइरस हो कि साइरस हो यो?
मलाई तिमीलाई मलाई भयो तिमीलाई हुनु नपर्ने, तिमीलाई भयो।
के भन्नुभएको?
मलाई भयो तिमीलाई चाहिँ हुनु नपर्ने थियो भनेको।
भनेको अब हुन्छ त, के गर्नु त, लास्टै पोल्ने रहेछ घाममा त। दुःखले हेरी सुखले हेरी।
ए,
मलाई चाहिँ अलिकति कम भएको जस्तै भएको छ, मेरो बुढालाई चाहिँ यस्तो भइरहेछ। उहाँ चाहिँ मोबाइल चलाएर
ज्वरोले तनाव भइरहेछ,
के भएको,
ज्वरो आइरहेछ।
बुढाबुढी नै बिरामी भएर बसिरहेछ हामी चाहिँ। अब के गर्नु अब, बुढाको बुढी बुढीको बुढा होइन। अनि सके पनि नसके पनि गर्नु परिरहेछ होइन। यस्तो बेलामा त बिरामी हुँदा त सकभर अरू कसैले गरिदियोस् जस्तो लाग्छ, कसले गर्नु,
कसैले गर्दैन,
कसैले गर्दैन है,
उल्टै गर्छ।
गाह्रो छ बिरामी भएर पनि जसो नपाउने। यो खोकी चाहिँ नलागे हुन्थ्यो नि, यो खोकी चाहिँ मेन, यो खोकीले खोक्दाखेरि पेटको पनि दुख्ने। अनि मैले चाहिँ आज बिहानैबाट भिडियो स्टार्ट गरेको थियो। अनि खासमा चाहिँ आज हाम्रो बुढाबुढी नै हिजोदेखि नै हाम्रो बुढाबुढी नै रातिदेखि नै थलो परिरहेको छ, बुढाबुढी नै बिरामी, ज्वरो आउने यताउति। उहाँलाई चाहिँ 103 सम्म ज्वरो आएको थियो होइन। मलाई चाहिँ ज्वरो चाहिँ कमै रहेछ। सो अनि आजको भिडियो चाहिँ छोटो मिठो के कस्तो लाग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। अब कति रमाइलो गरेको मात्रै भिडियो हाल्नु, कहिले कहिले त बिरामी भएको यताउति होइन, होइन कान्छा,
आज म के गर्न सक्दिनँ।
के गर्न सक्दिनँ अरे। बाई बाई गर्न सक्छ होला नि, बाई बाई त गर्न सक्छ होला नि। Bye bye everyone.